नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँको साथमा कमल नेपाली। दर्शकबिनहरू, पछिल्लो समयमा तसनस नेपालका हरेक व्यक्तिलाई हल्लाउन बाध्य भएका सन्तोस सूनार र पर्मीला सुनारको भिडियो हेरेर रोङ्गटे खडा भइरहेको थियो सबैको। र त्यसै बीचमा हामीले आज यो भिडियो सानो तयार पारेका छौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनु होला र यदि तपाईँहरूलाई मनपर्छ भने पास सेयर पनि गर्नुहोला। दर्शकबिनहरू, मन हो माया हो, जो 15-16 सालको अन्तरालमा मायापति पर्मीला सुनारले सन्तोस सुनारलाई छोडेर सुरेश परिवारसँग भागेकी थिइन्, जो सरिता परिवार पनि घरमा एकदमै दुःखको अवस्था थियो, जो 2,500-3 हजारको रुम किरायमा बसेकी जो सरिता परिवारको घरमा पनि दुःख आइरहेको थियो। र यो जोडीले पर्मीला सूनार र सुरेश परिवारको यो दुवै जोडीले दुवै घरको परिवारको तहसनहस पारेको थियो र जेलको लागि गएकी थिइन् पर्मीला सूनार। पर्मीला सूनार जेल गइसकेपछि, जेलबाट छुटिसकेपछि सबैको चासो बनेको थियो र सन्तोष सुनारले पनि एउटा सबै मिडिया थ्रु कुरा राख्नुभएको थियो कि मैले अब न्याय पाइनँ, जो मिडिया थ्रु मैले एउटा सफलता पाएको थिएँ, जो मेरी श्रीमती मलाई छोडेर गइसकेछ पनि म न्याय पाने भने सुनेको थिएँ, सोचेको थिएँ, तर अब म न्याय पाइनँ भनेर कुरा राखेका थिए। र न्यायको कुरा गर्ने हो भने पार नेपाली हो, नेपालीले एक दुसरेको घर तोड्नु भनेको एउटा बहुत ठुलो कुरा हुन्छ, जो 15-16 सालमा हामीले मेहनत गरेर त्यो घरलाई सम्बन्धमा गाँसिएको हुन्छ, त्यो सम्बन्ध टुट्नु भनेको धेरै ठुलो कुरा हुन्छ। 15-16 सालको अन्तरालमा त्यो घर परिवार टुटेको थियो, जो तपाईँहरूको पनि मन दुखेको थियो, पर्मीला सुनारले जो काम गर्नुभएको थियो। त्यसपछि अब दीपकजीले भन्नुभएको छ कि हो, पर्मीला सुनारले गल्ती गरेकी थिइन् र पर्मीला सुनारलाई त्यो गल्तीको सजाय 10-15 दिन होस् या 25 दिन होस्, जेलको सजाय काट्नु भनेको जेलको नाम लिने बित्तिकै नै मान्छेको नाम खराब हुन्छ, त्यो भन्दा ठुलो सजाय कुनै पनि होइन। हात खुट्टा तोड्नु, हात खुट्टा भाँचिदिनु, उसलाई मारिदिनु भन्ने कुरा होइन कि त्यसलाई सजाय दिनु भन्ने, एउटा सजाय भनेको जेलमा जानु भनेकै ठुलो कुरा हो भन्ने कुरा गर्नुभएको छ। र 50,000 धरौटीमा छुट्नुभयो र 50,000 कहाँबाट आयो भन्ने कुरा पनि आएको थियो र पैसा कसरी कहाँ गयो त्यति धेरै पैसा भन्ने कुरा पनि दीपकजीले क्लियर गरिदिइसक्नु भएको छ कि पैसा घर फ्यामिलीले कसरी कहाँ हुन्छ युज भनिसकेपछि घरका बालबच्चाहरूलाई खानापिना यताउता कसरी म्यानेज गरिन्छ, त्यो 2-4 लाखको हिसाब किताब गर्नु भनेकै लोग्ने मान्छेको एउटा सानो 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 कुरामा टेन्सन लिनु हो। त्यो घर परिवार चलाउनेलाई मात्रै थाहा हुन्छ कि 2-4 लाखको हिसाब किताब हुँदैन। 2-4 लाख हिनाबिना भएको होला, तर पनि त्यसको लागि अब श्रीमती भइसकेपछि त्यो सन्तोस सुनारले मान्नै पर्छ भन्ने कुरा पनि दीपकजीले क्लियर गरिदिइसक्नु भएको छ। र दर्शकबिनहरू, तपाईँहरूको बिचमा यो पनि कुरा राख्न चाहन्छु कि हो, महिला र पुरुष बीच स्वीकृति हुन्छ। यदि तपाईँहरूलाई पनि मनमा लाग्छ पर्मीला सुनारले गल्ती गरेकी थिइन् र अब गल्तीको महसुस गर्दैछिन् भने पार अब पर्मीला सूनार अब एक हुन सक्दिनँ, म अब दुवैको नाम लिन चाहन्न, जो सन्तोस सूनार र सुरेश परिवारबाट म दुवैबाट टाढा हुन्छु र म अब स्वतन्त्र जिन्दगी र गल्तीको महसुस जिन्दगीभर गर्नेछु भन्ने कुरा राखेकी छिन्। यदि टाढा भए तापनि म आफ्ना बालबच्चाहरूलाई बारम्बार भेट गरेर नजिक नजिक भएर पनि बस्न सक्छु, म अब सँगै ल्याउन नसके तापनि म हेरविचार गर्नेछु पनि भनेकी छिन्। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो र मैले मनमा लागेका भावनाहरू तपाईँहरूलाई सेयर गर्दैछु सन्तोस सूनार र पर्मीला सुनारको, र विशेष गरी अब कहिले छोड्दैछन् त सुरेश परिवार, तपाईँहरूलाई नयाँ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिले पनि बिदा चाहन्छु। हस्त नमस्कार। हरियाली गुल्मी युट्युब च्यानललाई हेर्दै गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।